आदरणीय दर्शकवृन्द नमस्कार। GS news pokhara मा तपाईलाई हार्दिक स्वागत छ। म Ghanshyam Pandey. आदरणीय दर्शकवृन्द, हामीले pokhara mulglinn सडकको update तपाईलाई देखाउँदै आएका छौँ र हाम्रो धेरै साथीहरूले हामीलाई भन्नुभएको थियो pokhara देखि कोत्रेसम्मको एउटा video बनाउनु न भनेर भनिरहनु भएको थियो। त्यस कारणले तपाईहरूकै अनुरोधमा, हामी तपाईहरूकै आग्रहमा आज हामीले एउटा video तयार पारेका छौँ र यो भिडियोलाई हामीले दुलेगौडा नजिक गाछेपानीदेखि हामीले pokhara को पृथ्वी चोकसम्मको यस भिडियोमा दृश्य समेट्दैछौँ। हामी अगाडि बढिरहेका छौँ र तपाईँ देख्नु भएको छ अहिले हामी यो गुडिरहेको यो जुन सडक छ, यो सडकमा दुवैतर्फ asphalt भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यो पहिलो चरणमा 6 सेन्टीको भएको थियो भने दोस्रो चरणमा 4 senti गरेर 10 सेन्टीको asphalt भएको छ। यहाँ चाहिँ 10 सेन्टीको pitch भएको छ भनौँ र एकदमै सर्र भएको छ सडक। यात्रा निकै छोटो भइसकेको छ Kathmandu pokhara को कुरा गर्दा, विशेष गरेर अझै muglinn pokhara को कुरा त एकदमै छोटो भएको छ यात्रा। यी दृश्यहरू हामी तपाईँलाई देखाउँदैछौँ। हामीले अगाडि भनिसकेका छौँ। अब तपाईँलाई जानकारी गराउनु पर्दाखेरि समय धेरै छैन, अब समय धेरै छैन, किनकि यो बाटोको अब सम्झौता अनुसारको समय चाहिँ last December हो। यद्यपि काम चाहिँ सबै सकिनेवाला छैन र one way पनि बाँकी कहाँ कहाँ छ भन्ने बारे तपाईँलाई जानकारी गराउँ। One way अब बाँकी भनेको एउटा मौरीभिर, यो तनहुँमा पर्छ, मौरीभिर क्षेत्र बाँकी छ, one way पनि pitch भएको छैन। र अर्को भनेको Vijaypur जुन barrack छ त्यस अगाडिबाट चाउथे ओह्रालो त्यो जुन पानी घट्टसम्म त्यति क्षेत्र त्यो बाँकी छ one way चाहिँ clear हुनको लागि। One way पनि pitch नभएको चाहिँ डाँडाको नाक जुन पहिला थियो डाँडाको नाक pitch भइसकेको अवस्था छ। र कतिपय साथीहरूले four lane चाहिँ कहाँ कहाँ बाँकी छ भन्नुभएको छ। Four lane चाहिँ बाँकी नै छ। Four lane pitch हुन धेरै ठाउँमा बाँकी देखिन्छ, किनकि अब तपाईँलाई भनौँ एयरपोर्टको अगाडिपट्टिकै भाग बाँकी छ। यसै गरेर जुन तपाईँ देखिरहनु भएको छ तालचोककै भाग बाँकी छ। यसै गरेर डाँडाको नाकको अर्को क्षेत्रै बाँकी छ, त्यहाँ base चाहिँ बनिसकेको छ है, धेरै ठाउँमा base चाहिँ बनिसकेको छ। यस्तै गरेर आएर Amarsingh नजिक भनौँ यो शिवचोककै एउटा भाग चाहिँ एउटा साइडमा चाहिँ काम हुन बाँकी छ। भनिसकेपछि four लेनको लागि पनि अब अर्को भनेको PU get अगाडि पनि त्यहाँ पनि four लेनको लागि अर्को साइडमा काम हुन बाँकी नै छ। Four लेनको लागि पनि काम हुन बाँकी भएको ठाउँहरू पनि छ। र अहिले फेरि अर्को कुरा भनेको जुन अहिले pitch भइसकेको ठाउँहरू छ, 6 सेन्टीको pitch भइसकेको थियो, त्यसमा फेरि 4 सेन्टीको यो asphalt पनि pitch हुने क्रममा छ। चाउथे क्षेत्र, चाउथे चोकदेखि airport नजिकको अब हामी कोत्रेबाट आउँदाखेरि देब्रे साइडमा भनौँ हैन, left साइडमा चाहिँ त्यहाँ अलकतरा हालिसकेको अवस्था पनि छ। सायद आज भोलिमै त्यहाँ asphalt 4 सेन्टीको pitch हुनेछ। हामीले तपाईँलाई सँगै यात्रा गराइरहेका छौँ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला।
Please watch GS News Pokhara.